हेलो एभ्रिवान, तपाईँ हेर्दै हुनुहुन्छ D3 TV र हामीहरूलाई सपोर्ट गर्न नबिर्सिनुहोला। सपोर्ट गर्नको लागि तपाईँले थिच्नुपर्नेछ सब्सक्राइब च्यानल र त्यसपछिको बेल आइकन।
यो नायिका छनौटको लागि मैले यत्रो चर्चाको विषय बन्छ भन्ने त मैले सोचेको थिएन, तर भइदियो। आम अडियन्सलाई थाहा छ कि एउटा 2700 युवतीबाट छनौट गरेर एउटा गीत क्यारेक्टरलाई चुज गरेको छ टिमले। अनि सुटिङ सकिसके पश्चात ठुलो प्लानिङ छ। फेरि अब प्रमोसन त अहिले मैले स्टार्ट गरेकै छैन। अहिले खालि हामीले तयारी गरेको गतिविधि मात्रै अडियन्सले हेर्न पाउनु भएको छ। किनभने हामीले एउटा ठुलो बजेटमा एउटा ठुलो टिम भएर एउटा यो प्रोजेक्ट गरिरहेछौँ, जुन पहिलाको प्रोजेक्टभन्दा एउटा विशुद्ध एकदम भिन्न छ।
गलबन्दी गीतबाट पनि उहाँको धेरै हाइप बढेको थियो। उहाँ चाहिँ किन पर्न सक्नु भएन होला, यसको बारेमा थोरै बताउन सकिन्छ कि? के लाग्छ अञ्जलीको भविष्य यो नायिकाको फिल्डमा अथवा भनौँ सिने लाइनमा कतिको छ? देखिन्छ नि त होइन अडिसन लिइसके पछाडि त।
टेक्निकल हिसाबले कसरी गर्न सकिन्छ त्यो गरौँ भनेर चाहिँ हामीले चाहिँ अहिले मेन फोकस हर्स राइडिङ र फाइटलाई दिइरहेछ। फाइट पनि मेरो नर्मल्ली मेरो मुभी जति पनि अडियन्सले हेर्नुभएको छ त्यस्तो मेरो त 100जना उड्ने खालको हुँदैन, अलि रियालिटी बेसमा हुन्छ।
दिपेन्द्र सरकारको पनि कुरा
दिपेन्द्र सरकार चाहिँ हाम्रो अलिकति टेक्निकल्ली जस्तो कि हामीलाई जहाँबाट चाहिँ अलि अब्जेक्सन थियो त्यहाँबाट चाहिँ हामीले त्यो स्क्रिप्ट वाइज हामीले करेक्सन गरेर उहाँहरूलाई चाहिँ हामीले बुझाइसकेका छौँ। एउटा रोमान्टिक लभ स्टोरी हो प्रेम र गीत भनेपछि प्रेम र गीतको लभमा तगारो बन्ने को हो त? त्यो भएर चाहिँ हाम्रो
त्यो को हो त अहिले भन्न मिल्छ?
अहिले नभनौँ होइन। यसमा जति 25जना मेजर कलाकार छन् सबैजना हिरो हो क्या, सबैको स्ट्रङ क्यारेक्टर छ, सबैको आफ्नो आफ्नो गोल छ क्या। त्यो हुनाले चाहिँ हामीले जहाँ स्टोरी टेलिङ गऱ्यौँ त्यहाँ सबै चाहिँ एग्री हुनुभयो क्या। किनभने एउटा ठुलो कन्टेन्ट बनाउँदैछौँ, एउटा नेपालमा नबनेको एउटा चाहिँ एपिक ड्रामामा फिल्म बनाउँदैछौँ भनेपछि त्यसलाई प्रमोसन मैले भरपुर गर्नुपर्छ। मैले अहिलेसम्म 4वटा 5वटा मुभी बनाएँ, त्यो मुभीभन्दा डबल मैले प्रमोसन गर्नुपर्छ।
तपाईँहरू अहिले हेरिराख्नु भएको छ D3 TV. Keep watching and yes, keep enjoy.
Hello नमस्ते, म सुभाष सङ्कल्प। यतिखेर तपाईँ D3 TV हेर्दै हुनुहुन्छ र आज म एकजना विशेष व्यक्तिसँग कुराकानी गर्नको लागि यो भिडियो अन्तर्वार्ता निर्माण गरिरहेको छु। र तपाईँले हाइलाइटमा पनि हेरिसक्नु भएको छ आज मसँग को हुनुहुन्छ भनेर। एकदमै रमाइलो गफगाफ हुनेछ हाम्रो। र प्रेमगीत 3 को बारेमा तपाईँलाई धेरै कुरा मैले बताइराख्नै पर्दैन, एउटा ब्रान्ड नै हो प्रेमगीत, र जसको चाहिँ आज मसँग प्रोड्युसर हुनुहुन्छ सन्तोष सेन। म उहाँलाई स्वागत गरिहाल्छु। स्वागत छ दाइ।
Thank you, thank you.
एकदमै कालो चस्मा लगाएर ह्यान्डसम ह्यान्डसम भएर लामो लामो कपाल पाल्नु भएको छ है। कपाल पाल्नुको पनि केही पछाडि राज छ कि प्रेमगीत 3 को लागि?
यसमा चाहिँ मेरो जुन प्रेमगीत 2 को त्यो अङ्गद क्यारेक्टर छ त्यसलाई पनि मैले हल्का कन्टिन्यू दिइरहेको छु प्रेमगीत 3मा। त्यो हुनाले चाहिँ यसको स्क्रिप्टले एउटा यसको कथाले लामो कपाल डिमान्ड गरेको हुनाले चाहिँ विगत 4 महिनादेखि मैले यो कपाललाई छोएको छैन, काटेको छैन भनौँ न।
भनेपछि सन्तोष सेनलाई हामी प्रेमगीत 3 मा कति वर्ष अगाडिको मान्छेको रूपमा देख्छौँ त्यहाँ?
यति वर्ष भन्दा पनि एउटा युगमा जुन प्रेम र गीतको एउटा माया प्रेम थियो, एउटा माया जुन थियो प्रेम र गीतको निश्चल माया र प्रेम र गीतले छरेको त्यो युगमा युगको मायाको कारणले प्रेमगीत 2 मा म अङ्गदको रूपमा आएँ र फेरि त्यो युगमा फर्किँदैछौँ हामी जुन बेला चाहिँ प्रेम र गीतले माया छरेका थिए संसारमा। त्यो युगमा भनौँ न, जुन युगमा प्रेम र गीतको माया थियो र दुईजनाको मायाले संसारमा माया छरेका थिए, त्यो युगमा पनि मेरो चाहिँ एउटा भूमिका छ। त्यसलाई 200-300 वर्ष जति वर्ष भन्दा पनि हुन्छ, तर एउटा काल युग थियो क्या त्यो बेला।
ओके, अब थोरै अलिकति पछाडिको कुरा जोड्छु। जस्तो तपाईँ र मेरो चिनजान भनेको प्रेमगीतबाटै हो होइन, अब अहिले चाहिँ ब्रान्ड बनिसकेको छ प्रेमगीत, प्रेमगीत 2 अनि यो प्रेमगीत 3, अब बिचमा मेरी मामु पनि बन्यो। यो बिचको तपाईँको सिने निर्माणको यात्रा अथवा जर्नी चाहिँ कस्तो भयो, कस्तो अनुभव भयो?
अब उत्तर चढावहरूसँग झेलेर नै म अहिले प्रेमगीत 3 सम्म आएको हो होइन। अब मैले चङ्खे चङ्खे पङ्खेबाट मैले चलचित्र निर्माणको यात्रा सुरु गरेको थिएँ। त्यसपछि प्रेमगीत, अब प्रेमगीत 2 अनि मेरी मामु मैले एउटा सामाजिक विषयवस्तुलाई लिएर एउटा चाइल्ड साइकोलोजीमा मैले मेरी मामु निर्माण गरेँ।
एउटा त्यसपछि मैले अलिकति यो अलिक ठुलो प्रोजेक्ट थियो, त्यति बेला काम सुरु भइसकेको थियो, तर बिचमा अलिकति ग्याप नहोस् भन्नको लागि चाहिँ मैले चाहिँ एउटा सानो बजेटमा एउटा सामाजिक विषयवस्तुलाई लिएर मेरी मामा बनाएको थिएँ। त्यो पनि अडियन्सले रुचाइदिनु भयो। अहिले युट्युबमा आम अडियन्सको कमेन्टहरू, हामीले प्रतिक्रियाहरू हेर्न सक्छौँ। र अहिले हामी चाहिँ अहिले प्रेमगीत 3 सम्म आउँदा धेरै अब उत्तर चढावलाई झेल्दै अलिकति धेरै कुराहरू सिक्दै अहिले यहाँसम्म छौँ।
अब टिम फुट्नेदेखि लिएर धेरै चिजहरू पनि भए होइन। अब प्रेमगीत 3 अब अडिसन भयो नायिकाको लागि, त्यहाँबाटदेखि नै एउटा यसको चर्चा व्यापकता धेरै नै छ। अब यसको आगामी प्लानिङहरू चाहिँ के हुँदैछ?
यो नायिका छनौटको लागि मैले यत्रो चर्चाको विषय बन्छ भन्ने त मैले सोचेको थिएन, तर भइदियो। आम अडियन्सलाई थाहा छ कि एउटा 2700 युवतीबाट छनौट गरेर एउटा गीत क्यारेक्टरलाई चुज गरेको छ टिमले, अनि प्रेमगीत 3 बन्दैछ भन्ने। र हाम्रो विभिन्न अहिले यो मल्टी स्टारर कलाकारहरू पनि हुनुहुन्छ, किनभने एउटा यो प्रोजेक्टको क्यारेक्टर अनुसार हामीले चाहिँ आर्टिस्ट छनौट गर्दाखेरि कतिपय अडिसन गर्नु पर्यो, कतिपय हामीले चाहिँ पुराना हाम्रो लेजेन्डरीहरूलाई चाहिँ इन गराउनु पर्यो। त्यो हुनाले चाहिँ अबको हाम्रो अगाडिको प्लानिङ के छ भनेपछि अब हामी चाहिँ वर्कसप, हामी यो म्युजिकदेखि लिएर यो सङको, गीतको अनि फाइट ट्रेनिङदेखि लिएर हरेक एक्टिभिटीमा हाम्रो कलाकारहरू लागिरहनु भएको छ। अब हामी सुटिङमा जान्छौँ, अब एनाउन्समेन्ट गरिसकेपछि हामी मिडियामा आउँदैनौँ। त्यसपछि हामी सुटिङमा गइसकेपछि हामीले सुटिङ सकिसके पश्चात ठुलो प्लानिङ छ फेरि हाम्रो। प्रमोसन त अहिले मैले स्टार्ट गरेकै छैन, अहिले खालि हामीले तयारी गरेको गतिविधि मात्रै अडियन्सले हेर्न पाउनु भएको छ। हामी चाहिँ यो गर्दैछौँ है, जस्तो कि हामी चाहिँ अब तयारी प्रेमगीत 3 को लागि कतिसम्म हामीले तयार गर्दैछौँ, के के गर्दैछौँ भन्ने चाहिँ अडियन्सले चाहिँ त्यो तयारीको त्यो भूमिकाहरू हेर्नु भएको छ। अब हामीले त्यो तयारी गर्दै गरेर अब हामीले छायाङ्कन गरिसकेपछि जब हामीले त्यो हाम्रो कन्टेन्ट अडियन्समा लिएर आउँछौँ, त्यसपछिको हाम्रो मार्केटिङ प्लान चाहिँ अलिकति ठुलो छ यसपालि, किनभने एउटा हामीले एउटा ठुलो बजेटमा एउटा ठुलो टिम भएर एउटा यो प्रोजेक्ट गरिरहेछौँ, जुन पहिलाको प्रोजेक्टभन्दा एउटा विशुद्ध एकदम भिन्न छ। पहिला
ओके, अब यो जुन अब प्रमोसनको प्रोजेक्टको कुराहरू गर्नुभयो त्यो एकैछिनपछि जोड्छु म। जुन अडिसनको कुरा जो क्रिस्टिना छनौट हुनुभयो, सबैजना उपयुक्त थिए नै होइन, त्यो तपाईँले धेरै अगाडिदेखि भनिराख्नु भएको थियो अडिसनको बिचमा पनि। अब अलिकति बढी उपयुक्त कसरी देखियो क्रिस्टिनामा चाहिँ, अलिकति यो कुरा पनि हाम्रो भिडियो हेरिराख्ने दर्शकले चाहिँ जिज्ञासा राखिराख्नु भएको हुनसक्छ।
अब हाम्रो टप 25मा सबै क्यापेबल हो, उहाँहरू सबै चाहिँ हिरोइन हुन लायक सबैजना हुनुहुन्थ्यो। तर क्रिस्टिना नै किन भन्दाखेरि चाहिँ अब जस्तो कि हाम्रो पात्र अनुसार होइन, उहाँको स्क्रिन टेस्टदेखि लिएर उहाँले बोल्ने तरिकाहरू, उहाँको हावभाव, एउटा पर्सनल उहाँको एक्टिभिटीहरू होइन, सबै कुराहरू हेरेर र हामीले चाहिँ पोस्ट प्रडक्सनमा हाम्रो गीत क्यारेक्टर र क्रिस्टिनालाई हामीले चाहिँ हेऱ्यौँ कि सबैजना टप 25 जो जसले अडिसन दिनुभयो लाइभमा, हामीले हाम्रो गीत क्यारेक्टर हामीले जुन इमेजिन गरेछौँ, हामीले जुन हाम्रो दिमागमा हामीले भिजुअल्ली हामीले चाहिँ राखेका थियौँ, त्यो गीत क्यारेक्टर र सबै 25 जनालाई राखेर हामीले हेऱ्यौँ, उहाँहरूको पर्फर्मेन्स हेऱ्यौँ र केही अब जस्तो कि 0.5-1% उहाँ क्रिस्टिनामा बढी पायौँ ओभरअल सबै एक्टिङदेखि लिएर एभ्रिथिङ। त्यसपछि हामीले क्रिस्टिनालाई छान्यौँ।
अब जस्तो अडिसनको क्रममा त धेरैजना भनौँ नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ चलेको मोडलहरूको पनि उपस्थिति थियो। जस्तो भनौँ मानिलिउँ अञ्जली अधिकारी केही समय अडिसन भन्दा केही समय अगाडि गलबन्दी गीतबाट पनि उहाँको धेरै हाइप बढेको थियो। उहाँ चाहिँ किन पर्न सक्नु भएन होला, यसको बारेमा थोरै बताउन सकिन्छ कि?
उहाँ पर्न सक्ने मान्छे हो होइन, ट्यालेन्ट हुनुहुन्छ उहाँ। तर त्यही मैले भने अनुसार जस्तो कि उहाँ म्युजिक फिल्डमा एउटा चाहिँ स्टार हो होइन, हामीलाई चाहिँ एउटा स्टार भन्दा पनि एउटा क्यारेक्टर चाहिएको थियो र त्यो क्यारेक्टर हामीले पक्कै पनि क्रिस्टिनामा पायौँ, अञ्जलीमा पाएनौँ होला होइन।
अब त्यो अझै क्लियर कसरी हुन्छ भनेपछि भोलि फिल्म जब दर्शकले हेर्नुहुन्छ त्यसपछि अहिले पनि त्यति डाउट छैन कि क्रिस्टिना ठिक छ भन्ने अडियन्स 99% हुनुहुन्छ, सही चुज गर्यो टिमले भन्ने। तर चाहिँ 99मा 1%ले फिल्म हेरिसकेपछि 100% हुन्छ कि क्रिस्टिना नै ठिक थियो है यो पात्रको लागि भन्ने चाहिँ हुन्छ।
धेरै अब त्यो अडिसनको बिचमा फिडब्याकहरू हेर्ने भने त पब्लिकको सपोर्ट त अञ्जलीलाई नै बेसी थियो होइन? अब तपाईँको नजरमा चाहिँ के लाग्छ, अञ्जलीको भविष्य यो नायिकाको फिल्डमा अथवा भनौँ सिने लाइनमा कतिको छ? देखिन्छ नि त होइन अडिसन लिइसके पछाडि त।
यस्तो थियो, जस्तो पहिला अञ्जली अञ्जली धेरै भन्नुभएको थियो। जब हामीले लाइभ अडिसन गर्दाखेरि उहाँको पर्फर्मेन्स हालिसकेपछि जुन हामीले दिएको थिम थियो जुन त्यो गीत क्यारेक्टरको, र पछि चाहिँ त्यति धेरैले अञ्जली अञ्जली भनेको पाइएन र उहाँको फ्युचर नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै 100% छ। उहाँ ट्यालेन्ट मान्छे हो, प्रतिभा छ उहाँमा। तर त्यति हो कि यो गीत क्यारेक्टरमा चाहिँ म्याच हुनु भएन होइन। जुन एउटा लुक्स वाइज म्याच हुनुभएको थियो होला, तर पर्फर्मेन्स र उहाँको एक्टिभिटी, पर्सनल हावभाव जुन हामीलाई चाहिने चिज होइन, जति पनि त्यो गीतलाई चाहिने चिज चाहिँ थिएन र उहाँ हुनु भएन, नत्र हिरोइनमा हुनुपर्ने गुण चाहिँ उहाँमा छ सबै।
ओके, अब यो अडिसनको कुरालाई ब्रेक गर्दै अब यता हामी प्रेमगीत 3 तर्फ लागौँ। प्रदीप खड्काले योपालि क्रिस्टिनासँग अनस्क्रिन रोमान्स गर्दै हुनुहुन्छ होइन? अब उहाँहरूको क्यारेक्टरमा चाहिँ अहिले कतिको कस्तो तरिकाले तयारी हुँदैछ?
अहिले हामीले चाहिँ हर्स राइडिङमा बढी फोकस गरेछौँ। जस्तो कि मलाई चाहिँ अलिकति यो भिएफएक्स गर्ने अनि यो चाहिँ यो डमी युज गर्ने मलाई
योपालि त त्यो हतियारहरू बोकेर पनि अलिकति त्यसको पनि सिन छ।
यस्तो छ। कस्तो भन्दाखेरि अब हलिउड बलिउडमा भिएफएक्स गर्छन् होइन, जस्तो कि प्रिपेयर भन्दा पनि बढी चाहिँ उहाँ टेक्नोलोजीले माथि लग्छ नि त अरू फिल्डलाई, अरू हलिउड बलिउडलाई। हामी चाहिँ फिल्डमा नै अलिकति प्र्याक्टिकल्ली नै हामीले गरेर हाम्रो आर्टिस्टलाई देखाउने, जस्तो कि हाम्रो भिएफएक्स गर्न सक्दैनौँ हामी, अनि हामी त्यो डमीहरू पनि हामी नयुज गरौँ, किनभने हामी चाहिँ रियल हाम्रो कलाकारले युज गरौँ, किनभने गर्न नसक्ने चिज होइन नि त त्यो। त्यो हुनाले चाहिँ गर्न सक्ने चिज गरौँ, नगर्न सक्ने चिज चाहिँ अब टेक्निकल हिसाबले कसरी गर्न सकिन्छ त्यो गरौँ भनेर चाहिँ हामीले चाहिँ अहिले मेन फोकस हर्स राइडिङ र फाइटलाई दिइरहेछ। फाइट पनि मेरो नर्मल्ली मेरो मुभी जति पनि अडियन्सले हेर्नुभएको छ त्यस्तो मेरो त 100जना उड्ने खालको हुँदैन, अलि रियालिटी बेसमा हुन्छ। त्यो हुनाले चाहिँ रियल एक्सन मलाई मनपर्छ पर्सनल्ली। त्यो हुनाले पनि मेरो एक्सन डाइरेक्टरदेखि लिएर हाम्रो डाइरेक्टरलाई मैले चाहिँ रिक्वेस्ट गर्छु, अलिकति समाजमा जसरी हामी जस लार्जर देन लाइफ चाहिँ हुनपर्छ, तर चाहिँ समाजको यो अडियन्सले पनि लिने पचाउने तरिकासम्मको हुन पर्यो भन्ने चाहिँ मेरो एउटा चाहिँ पर्सनल मेरो सजेसन हुन्छ डाइरेक्टरलाई। अनि हामी चाहिँ रियालिटी बेसमै बढी गर्छौँ, त्यो हुनाले त्यो कुरामा हामी फोकस छौँ अहिले।
भनेपछि प्रेमगीत 3 मा लभ स्टोरी सँगसँगै एक्सन र द्वन्द्व चाहिँ अलि अलिक बेसी हुन्छ क्या?
एक्सन भन्नाले लभले क्रिएट गरेको एक्सन हो होइन,
त्यही त अगाडिको पार्टमा भन्दा यसमा अलिक बढी हो।
यसमा धेरै छ। यसमा कस्तो छ भनेपछि प्रेमको युद्ध जस्तो कि प्रेमको लागि हुन्छ, मायाको लागि उसको युद्ध हुन्छ र त्यसरी चाहिँ हामीले चाहिँ एक्सन क्रिएट गरेका छौँ। त्यस्तो एक्सन हुनैपर्छ क्या त्यहाँ। हाम्रो लभ स्टोरी फिल्म बनाउन भनेर हुँदैन, यो जुन हामीले कन्टेन्ट उठाएको छौँ त्यहाँ एक्सन, प्रेमले एक्सन गर्नै पर्छ। त्यो हामीले जबरजस्ती हामीले चाहिँ दर्शकलाई देखाउनको लागि एक्सन हालेको छैनौँ। त्यो हुनाले चाहिँ एउटा रोमान्टिक लभ स्टोरी हो। प्रेम र गीत भनेपछि प्रेम र गीतको लभमा तगारो बन्ने को हो त? त्यो भएर चाहिँ हाम्रो
त्यो को हो त अहिले भन्न मिल्छ?
अहिले नभनौँ होइन, जस्तो कि जस यसमा हाम्रो चाहिँ के छ भन्दाखेरि हामीले त्यति बेलाको युगमा हामीले युज गरेको बन्चरो अनि भरुवा बन्दुक युज गरेको छ क्या। अनि हजुरको एकचोटि हानेर बन्चरोले लाग्दैमा मान्छे एकैचोटि चाहिँ फत्राक्क मर्दैन हाम्रो यो फिल्ममा।
एकचोटि टाउकोमा बन्चरोले लाग्यो भने त्यो मान्छेलाई मर्न कति टाइम लाग्छ हामीले त्यो देखाउँछौँ क्या, कति छटपटिन्छ त्यो मान्छे। हामीले त्यो एक्सन त्यसरी रियालिटी बेसमा हामीले गर्दैछौँ। त्यो हुनाले चाहिँ यो full on love story film हो। लभमा चाहिँ द्वन्द्व छ क्या।
अब पुरानो पुस्ता र नयाँ पुस्ताको एकदमै जमघट छ यो फिल्ममा, समेट्न कतिको सहज भइरहेछ
समेट्न त खासै गाह्रो भएन, हाम्रो कन्टेन्ट नै त्यस्तै भएर हो। जस्तो कि मैले सुनिल थापालाई हाम्रो स्टोरी सुनाएपछि उहाँले एकैचोटि ओके गर्नुभयो, नत्र सुनिल थापा शिवश्रेष्ठ जस्तो जस्तो पाए त्यस्तै रोलमा गर्नुहुन्न नि त। जस्तो कि प्रदीप खड्का सेन्ट्रल क्यारेक्टर छ, अब मनिष रावत जुन चाहिँ अब 3 वर्ष एक्टिङ कोर्समा उसले चाहिँ पास आउट गरेको अस्कारबाट, उसले चाहिँ यदि सेन्टरमा प्रदीप छ भनेपछि त्यो साइड रोल किन गर्ने, तर त्यो छैन क्या। यसमा जति 25 जना मेजर कलाकार छन् सबैजना हिरो हो क्या, सबैको स्ट्रङ क्यारेक्टर छ, सबैको आफ्नो आफ्नो गोल छ क्या। त्यो हुनाले चाहिँ हामीले जहाँ स्टोरी टेलिङ गऱ्यौँ त्यहाँ सबै चाहिँ एग्री हुनुभयो क्या, म गर्न तयार छु यो प्रोजेक्ट। जस्तै हाम्रो थिएटरबाट आउँदै हुनुहुन्छ लक्ष्मी बर्देवा, जीवन भट्टराई, जस्तो माउसे गुरुङहरू आउनुहुन्छ। अब उहाँहरू एउटा चाहिँ उहाँहरू पनि हिरो हो नि त। जस्तो थिएटरमा लक्ष्मी बर्देवा, जीवन भट्टराई हिरो भनेपछि एउटा जस्तो पुरानो डुङ्गाको हिरो त हाम्रो माउसे गुरुङ हो नि त। तर उहाँ यत्रो कलाकार हुँदा हुँदै पनि किन चाहिँ उहाँ इच्छुक हुनुभयो त फिल्म खेल्न? पैसाको लागि त कोही पनि खेल्दैन, एउटा आफ्नो क्यारेक्टर पनि होस्, आफ्नो नाम जुन क्यारेक्टरले आफ्नो नाम पनि राखोस् भन्ने त सबैको चाहना हुन्छ। त्यो हुनाले चाहिँ हाम्रो ओभरअल फिल्म चाहिँ जति पनि मेजर कलाकार छ सबै हिरो हो क्या, सबैको एउटा एउटा गोल छ क्या। भलै प्रेम र गीतको स्टोरीमा सबैजना हो आउने, तर चाहिँ सबको आफ्नो आफ्नो गोल छ क्या। प्रेम र गीतको जस्तो गोल छ सबैको गोल छ। त्यो हुनाले चाहिँ
भनेपछि स्टोरीले चाहिँ सबैलाई न्याय गर्ने भए। अब के अरे कलाकारलाई स्टोरीलाई त न्याय गर्छन् नै होइन, स्टोरीले पनि कलाकारलाई न्याय गर्ने भए।
स्टोरीले नै बढी न्याय गरेर नै सबै एकदमै उत्सुकता हुनुहुन्छ। जस्तो कि हाम्रो हप्तामा एक दिन चाहिँ हाम्रो फुटबल म्याच हुन्छ क्या, प्रेम गीत 3 को सबै टिमहरू, जस्तो कि डाइरेक्सन टिम, कलाकार टिम, हाम्रो त्यो टेक्निसियन टिम अनि हाम्रो प्रडक्सन हाउस टिम, हामी चाहिँ रमाइलो गर्छौँ क्या। छुट्टी एक दिन हुन्छ, हामी रमाइलो गरौँ, फिजिकल्ली हाम्रो शरीर पनि तन्दुरुस्त हुन्छ अनि हामी फ्यामिलियर पनि हुन्छ। भनेपछि हामीले कल गर्दा किन आउँछन् त सबै कलाकार भनेको एउटा फ्यामिली मान्ने क्या। हाम्रो प्रोजेक्टलाई, यो प्रोजेक्ट भनेको हाम्रो परिवार हो, अब यो परिवार मिलेर चाहिँ हामीले चाहिँ ब्लास्ट गर्नुपर्छ भन्ने सबैको मनमा छ। त्यो हुनाले चाहिँ हामी अहिले एकदमै मजाले काम गरिरहेको छौँ।
एकदमै तपाईँहरूको काम एकदम मजाको भइरहेछ, प्रतीक्षा पनि त्यो अनुसारको एकदमै छ सबैजना है, प्रतीक्षित मात्र होइन बहुप्रतीक्षित नै बनिरहेछ। अब अलिकति म जोड्न चाहन्छु, तपाईँले अघि भन्नुभएको थियो पब्लिसिटीको प्रोजेक्ट भन्ने कुरा गर्नुभएको थियो, अलिकति नयाँ केही चिजहरू छन् भन्नुभएको थियो, त्यसको बारेमा थोरै बताइदिनुहोस्।
त्यो त अहिले मैले खुलाउन भन्दा पनि किनभने हाम्रो फेरि अब परिपाटी के छ भनेपछि मैले सोच्न नपाउँदै अरूले गरिदिइहाल्ने कुरो छ। जस्तो कि मैले तपाईँलाई सेयर गरेँ, जस्तो कि हाम्रो अब मिडियामै सेयर गरिसकेपछि त अब फलो गरि नै हाल्छन्। त्यसलाई चाहिँ मैले अलिकति गोप्य राखेर हाम्रो पहिला हाम्रो कन्टेन्ट निस्कियोस्, त्यसपछि हाम्रो प्लानिङ, अब तपाईँ हामी सबै मिलेर गर्ने नै हो, तपाईँहरू हाम्रो लागि हो, हाम्रो लागि तपाईँहरू हो। त्यो हुनाले चाहिँ जस्तो कि अडियन्स, मिडिया अनि हामी भनेको एउटा परिपूरक हो, सबैले सबैलाई सपोर्ट गर्नै पर्छ। त्यो हुनाले चाहिँ म त्यसलाई चाहिँ अहिलेको अलिक ग्रान्जर छ हाम्रो स्ट्राटेजी, प्रमोसन स्ट्राटेजी, किनभने एउटा ठुलो कन्टेन्ट बनाउँदैछौँ, एउटा नेपालमा नबनेको एउटा चाहिँ एपिक ड्रामामा फिल्म बनाउँदैछौँ भनेपछि त्यसलाई प्रमोसन मैले भरपुर गर्नुपर्छ। मैले अहिलेसम्म 4वटा 5वटा मुभी बनाएँ, त्यो मुभीभन्दा डबल मैले प्रमोसन गर्नुपर्छ। त्यो हुनाले चाहिँ त्यसको स्ट्राटेजी अलिकति गम्भीर छ, त्यो हुनाले चाहिँ पछि सेयर गर्छु।
ओके, अब यो ठिकै छ होइन। अब अफियरमा अघि हाम्रो अर्को पनि कुरा भइरहेको थियो, अब यो पछाडिको प्रोजेक्टको कुरामा होइन, त्यसलाई चाहिँ के छ यहाँ अलिकति केही कुराहरू राख्न सकिन्छ?
यसमा यो पनि मैले दर्ता
जस्तो के अरे हाम्रो दिपेन्द्र सरकारको पनि कुरा भयो,
दिपेन्द्र सरकार चाहिँ हाम्रो अलिकति टेक्निकल्ली, जस्तो कि हामीलाई जहाँबाट चाहिँ अलि अब्जेक्सन थियो त्यहाँबाट चाहिँ हामीले त्यो स्क्रिप्ट वाइज हामीले करेक्सन गरेर उहाँहरूलाई चाहिँ हामीले बुझाइसकेका छौँ। सम्भवतः मेरो यो पछिको एउटा प्रोजेक्ट छ, अलिकति ठुलै प्रोजेक्ट हो त्यो, कमेडी मैले जनरामा बनाउँदैछु एउटा युथलाई लिएर, त्यो चाहिँ मैले दर्ता गरिसकेँ। लगत्तै हुन्छ यो प्रेम गीत जस्तो एकदमै अहिले नभनौँ, फेरि एनाउन्स गरेको छैन नि त, त्यो नाम नभनौँ।
नाम त्यसको भन्न अहिले मिल्छ?
अनि जस युथलाई लिएर एउटा चाहिँ फुल अन कमेडी मुभी त्यो बनाउँदैछु, त्यो चाहिँ तत्कालै हुन्छ।
अनि अरू चाहिँ
भनेपछि प्रेम गीत 3 पछाडि त्यतातिर तपाईँहरू लाग्नुहुन्छ।
एक महिनापछि नै लागिहाल्छ।
त्यस पछाडि दिपेन्द्र सरकारको कुरा
त्यसपछि यो सरकार चाहिँ बन्छै, दिपेन्द्र सरकार। अब यो विभिन्न टिका टिप्पणी भए पनि अब एसोसिएसन फिल्मबाट बन्ने प्रोजेक्ट हो।
किनभने त्यो घोषणा त धेरै अगाडि भएको हो होइन, प्रेम गीत 3 भन्दा।
त्यही हाम्रो चाहिँ अब त्यो स्क्रिप्टमा हामीले चाहिँ मैले देखेको दरबारलाई मैले बेस बनाएर फिल्म बनाउनु लागेको थिएँ। त्यहाँ चाहिँ अलिकति सरकारप्रति अलिकति अब्जेक्सन थियो, सरकारको कुराहरू चाहिँ अलिक पर्सनल कुराहरू, पारिवारिक कुराहरू थियो। त्यसलाई पनि अब हामीले चाहिँ अब जस्तो कि त्यसलाई नै इग्नोर गर्न पनि सकिँदैन, किनभने यदि हामीले त्यो दिपेन्द्रको स्टोरीमा फिल्म बनाइसकेपछि जे हो, जे चाहिँ त्यो फ्यामिली मेम्बर अनि साथी सर्कलले जे भोगेको त्यसलाई चाहिँ हामीले देखाउनै पर्छ। त्यो हुनाले चाहिँ त्यसलाई हामीले कुन ढङ्गले देखाउने, कसरी प्रस्तुत गर्नेमा नै हामी छौँ क्या, कन्भिन्स गर्न पऱ्यो नि परिवारलाई, त्यो भएर।
ओके, हामी अन्तिममा छौँ कार्यक्रमको बारेमा। अब केही कुरा प्रेमगीत 3 को बारेमा छुटेको छ अथवा केही कुरा तपाईँलाई हाम्रो दर्शकहरूलाई केही भन्नु छ भने केही भन्न सक्नुहुन्छ?
यो D3 TV हेर्ने सबैलाई चाहिँ thank you. र यो एउटा इटहरीमा एउटा पूर्वाञ्चलमा रहेर पनि एउटा सक्रिय भएर नेपाली चलचित्र क्षेत्रलाई सपोर्ट गरिरहनु भएको छ। म युनिटलाई धन्यवाद भन्न चाहन्छु। र मैले भन्न पर्ने त पछि हो होइन, तर चाहिँ मैले के भन्छु भनेपछि अब हामी 2-3 चोटि हामी चाहिँ यो नेपाल टुर गर्दैछौँ। त्यति बेला फेरि हामी त्यति बेला भन्छु म दर्शकलाई, अहिले चाहिँ जति सपोर्ट गरिरहनु भएको छ त्यो चाहिँ हामी त्यतिमा एकदमै खुसी छौँ। अझै धेरै सपोर्ट गरिदिनु होला। तपाईँहरूको लागि चाहिँ हामीले काम गर्ने भनेको तपाईँहरूकै लागि हो। अब त्यो हुनाले चाहिँ हजुरहरूको एकदमै नजिक हुन चाहन्छौँ, नजिक भइदिनुहोस्। Thank you भन्न चाहन्छु।
ओके, एकदमै समय व्यस्तता तपाईँको है, तयारी धेरै मजाले चलिरहेछ, हाम्रो लागि समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, thank you, thank you, bye bye.
Okay, यतिखेर कुराकानी गर्दै थियौँ सन्तोष सेन, प्रेमगीत 3 को चाहिँ प्रोड्युसर हुनुहुन्छ, उहाँसँग कुराकानी भइसकेको छ। प्रेमगीत 3 को सबैजना प्रतीक्षामा हुनुहुन्छ, हामीलाई पनि थाहा छ है। प्रेमगीत 3 को तयारीमा अब जुटिराख्नु भएको छ, एकदमै राम्रो बन्नेछ, हामीले प्रतीक्षा गरौँ र आगामी दिनमा फेरि पनि हाम्रो भेट हुने नै छ भन्दै म सुभाष सङ्कल्प यो भिडियो इन्टरभ्यूबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।